यसमा यो धारिलो हतियारै प्रयोग भएको देखिन्छ सरस्वती नाङ्गो आँखाले हेर्दाखेरि।
यहाँ भेस्टभरि, यो टी सर्टभरि रगत देख्न सकिन्छ, रगत लागेको छ। हेर्नु त, यी सबै देखेका छन् यी बच्चाहरूले सबै कुराहरू।
खै त बोलाएको बेला पनि डर मान्छन् आउँदैन।
आफ्नै बुवाले आफ्नै आमालाई मार्दै गर्दाको दृश्य हैन आफ्नै। यति बेला हामी घटनास्थलमा आएका छौँ। आज बिहानै एका बिहानै घटेको यो घटना हो। श्रीमान मेरो पछिल्तिरको रुखमा झुन्डिरहेको अवस्थामा हुनुहुन्छ। उहाँ श्रीमानले नै यो घटना घटाएको भनेर अहिले प्रारम्भिक एउटा कुराहरू यहाँ बाहिर आइरहेका छन्। श्रीमानले 16 दिने सुत्केरी आफ्नी श्रीमतीलाई हत्या गरिसकेपछि आत्महत्या गरेको भन्ने कुराहरू अहिले प्रारम्भिक अनुसन्धानबाट खुलेको कुरा हो। र यहाँ मृतकका तीन सन्तानहरू यिनीहरू हुन् र एकजना भित्र कोठामा भर्खर 14 दिनको शिशु चाहिँ भित्र कोठामा सुतिरहेको अवस्था छ भने मृतकका चार सन्तानहरू छन्। 14 दिने शिशु भने भित्र सुतिरहेको अवस्था छ भने तीनजना बच्चाहरू यिनै हुन्। दुईटा छोरा हो अनि दुईटा छोरी हो त्यहाँ।
हजुर, दुईवटा छोरी दुईवटा छोरा।
ए जो 14 दिनको शिशु जुन हुनुहुन्छ उहाँ चाहिँ छोरी होइन? बाबु तिम्रो त यो के लागेको बाबु? रगत हो?
कुन लाग्यो भन्दा आमा आमा
रगत लागेको हो? ए हेर्नु त, यहाँ भेस्टभरि, यो टी सर्टभरि रगत देख्न सकिन्छ, रगत लागेको छ। हेर्नु त, यी सबै देखेका छन् यी बच्चाहरूले सबै कुराहरू।
खै त बोलाएको बेला पनि डर मान्छन् आउँदैन।
आफ्नै बुवाले आफ्नै आमालाई मार्दै गर्दाको दृश्य हैन, आफ्नै बाबाले श्रीमतीलाई मार्दै गर्दाको जुन दृश्यलाई नजिकबाट यिनै आँखाले, यिनै निर्दोष आँखाले देखेका छन्। तपाईँ देख्न सक्नुहुन्छ अहिले बाबुको शरीरमा यो कपडामा रगत लागेको छ। यता पनि खै यता फर्क्यौ त, हेर्नु त, यतातिर यहाँ जताततै रगतका छिटाहरू तपाईँ देख्न सक्नुहुन्छ। यस्तो छ, बाबुले सबै कुराहरू देखेको छ, जुन आफ्नो बाबाले आमालाई मार्दै गर्दाको त्यो दृश्य, भयावह अवस्था देखेको छ। बाबु कति वर्ष पुग्यो थाहा छ? नाम के हो?
उपेन्द्र।
उपेन्द्र। तिम्रो नाम के हो छोरी?
अप्सरा।
अप्सरा। अनि बाबुको?
अजय।
अजय। अप्सरा, उपेन्द्र अनि अजय होइन? अनि 14 दिनको बच्चाको नाम
सानो
नामै लिएर आएन सर।
न्वारन पनि भएको छैन क्या? नानी?
नानीको नाम राखेको थिएन?
ए सानो नानीको नाम राखेको छैन है?
राखेको।
के भनेर बोलाउँछौ तिमीले?
नानी
नानी।
नानी भनेर बोलाउँछौ? अनि बाबाले योभन्दा अगाडि पनि आमालाई पिट्नुहुन्थ्यो, अनि अहिले बाबाले मारेको देख्यौ सबै तिमीले? देख्यौ? हो? के के देख्यौ? के के देख्यौ भन्न मिल्छ?
भन्नु बाबु 4 बजे माथि गएको थियो, 4 बजे माथि पुगेको थियो।
बाबु आऊ त, यहाँ आऊ त।
यहाँ यहाँ
उपेन्द्र, उपेन्द्र आऊ यहाँ।
यहाँ उभियो है। तपाईँ के पर्नुहुन्छ मृतकको?
दिदी।
दिदी पर्नुहुन्छ।
हजुर
हत्या गर्नेको दिदी कि
हजुर, न बहिनीको दिदी।
ए मृतकको चाहिँ दिदी, मृतकको चाहिँ श्रीमतीको, मृतक श्रीमतीको दिदी पर्नुहुन्छ तपाईँ।
दिदी।
ए अनि योभन्दा अगाडि पनि बेला बेलामा पिट्थे तपाईँको ज्वाइँ होइन त जो मार्ने चाहिँ?
हजुर, ज्वाइँले पिटिरहन्थ्यो सर, अनि भागेर हाम्रो घरतिर जान्थेँ, माइततिर पनि जान्थेँ कहिले कहिले, अनि हाम्रो घरतिर जान्थेँ।
हजुर। अनि त्यसरी पिट्दा त पहिले नै प्रहरीमा भनेको भए।
भन्यो भने केही लागेन सर, मूर्खी थियो, खाए बेला एकदम मूर्खी है। पछि मान्छे गाई रहन्छ, खाए बेला सुन्दा नसुन्ने, बुझाएन नबुझ्ने, दारू।
अघि पछि सबै ठिक थियो, हुन्थ्यो, राम्रै हुन्थ्यो।
हजुर,
जब रक्सी खान्थ्यो त्यसपछि पागलै बन्थ्यो।
पागल जस्तो। पागलै भन्थ्यो सर। कुकुरले पनि खै दूर भने त मान्थ्यो, त्यसले जति सम्झाए पनि सम्झिँदैन थियो। रातिभरि बेलुका 4 हुन्थ्यो, भन्छु भने बाप बाबा भए भन्थ्यो। अब छोड्छु, अब म यस्तो गर्दिनँ भनेर बहिनीलाई खुल्याए पत्याएर ल्याउँथ्यो सर।
अब यो माइत गएको बहिनीलाई
माइत गएको मेरो घरमा गएको बेला पनि खुल्याए पत्याएर ल्याउँथ्यो, ल्याएपछि फेरि अनि उस्तै भन्नु भने उस्तै गर्थ्यो।
ए रक्सी खान्थ्यो अनि श्रीमती पिट्थ्यो, श्रीमती रुँदै तपाईँको घर जान्थिन्।
हजुर।
ए अनि फेरि फकाई फुलाई लिन जान्थ्यो।
हजुर, फकाएकोलाई तँ नगए त म पनि घर जान्न भन्ने सर। पछि पछि लाग्यो, भित्र गऱ्यो भित्र, बाहिर गऱ्यो बाहिर गरिन। म अब त ज्यान काटे म मेरो बहिनीलाई पठाउँदिनँ, तैँले अब मेरो बहिनीलाई मार्छै भनेर फोनबाट बेस बात जवाब भएर भएँ गएर पछि पछि लाग्यो सर। 4-5 दिनसम्म पछि पछि लाग्यो। त्यसो भनेपछि जाऊ त जाऊ, अबदेखि यस्तो गऱ्यो भने अलिक तँलाई क्या क्या गर्छु भने म अब गर्दिनँ गर्दिनँ भनेर मैले मेरै हातबाट पठाइदिउँ पहिलो सुरुमा पनि बहिनीलाई मेरै हातबाट पठाएर बुवाले गाली गरे, दाइले गाली गरे, आफ्नो श्रीमानले गाली गरे, तैँले जान्ने भएर किन पठायो, हामी नपठाउने भनेका थियौँ भने अब रुनु कराउनु गर्न लाग्यो सर होइन।
हजुर। हजुर हजुर।
मेरो पनि अब मन दुख्यो, यसको पनि कोही छैन, बिहा छैन बा छैन, दाइ भाउजूसँग अलग भएका छन्, अनि यसैको मुख हेर्दा तँ पनि घर बस्लाई अबदेखि खन्न सासु भनेर हात पाउ जोडेर मैले बहिनीलाई खियाएको भनेर बहिनीलाई पठाएको। मैले त्यतिखेर छुट्याइदिएर सर, हेलो मेरो बहिनीको यस्तो अवस्था देखिने थिएन सर, के गर्नु अहिले अब यिनी नाबालक त बिजोग उनीहरू
बिचरा। के केले हानेर मारेछ?
सर। भनेको त हामीले देख्नै पाएको छैन सर। अब औँसीले हानेको भन्न छोरीले भनेछ, मैले बहिनीको अवस्था मैले देख्न पाएको छैन।
हो। छोरी, बाबाले केले हानेको आमालाई?
आँसुले।
आँसीले हानेको? टाउकामा हानेको? कहाँ हानेको?
घाँटीमा।
घाँटीमा हानेको?
कति बेला हानेको?
कति बेलाको समयमा हो नानी?
4।
बिहान?
बिहान 4 बजे। तिमी उठिसकेको थियौ?
बिउ थियो बिहान
आमा रुनुभयो होला, बचाउ बचाउ भन्नुभयो होला है?
चालै गरेन।
चालै गर्नु भएन होइन? बचाउ बचाउ भन्ने पनि त्यो मौका नै दिएन त्यो पापीले।
आमालाई यहाँ हानेर मार्न बित्तिकै सर यिनी ठुला बाबु भएर गएको थिएँ, तिनीहरू माथि गएको थिएँ।
ए आफै?
आफै तिन भाइ बहिनी माथि गएका थियौँ।
ए
त्यो 15 दिन 21 दिन त्यहाँ रहेछ। तिन भाइ बहिनी माथि गएन, हाम्रो मुनिलाई मारेले बले अनि भनेन
बिचरा हेर्नु नानु। अनि बाबाले आमालाई मारेपछि तिमी चाहिँ डराएर सबैलाई भाइहरूलाई लिएर माथि गएको? आफै गएको? बिचरा। तिमीहरूलाई पनि पिटेको थियो बाबाले? बाबाले पिटेन?
छोराछोरीलाई त राम्रो गर्छ, कसले मार्दैन।
ए अनि आमा सुतिरहेको बेला हो बाबाले पिटेको? तिमी पनि सुतिरहेको थियौ? अनि पछि त्यो आमाको आवाज सुनेर उठ्यौ कि कसरी उठ्यौ? कसरी? भाले बासेपछि उठ्यौ? अनि बाबाले के गरिरहेको थियो त्यति बेला? ए भाले बास्यो, तिमी उठ्यौ, अनि आमा र बाबा झगडा गरिरहेको थिए, अनि त्यही बेला बाबाले पिटेको, त्यही बेला आँसीले हानेको। यी निर्दोष आँखाले यी कलिला दर्शकवृन्द सबै चिजहरू देखेकी छिन् उनले प्रत्यक्ष रूपमा आफ्नै बाबाले श्रीमतीलाई त्यसरी मारेको त्यो दृश्य, त्यो कहाली लाग्दो दृश्य देखेकी छन्। बिचरा यी सन्तान, यी छोराछोरीहरू। आऊ त, आऊ त बाबु, आऊ त, आऊ त, आऊ त।
उपेन्द्र।
अब विशेष गरी सल्यान जिल्लामा यस्ता खालका श्रृङ्खलाबद्ध आफ्नै परिवारका सदस्यबाट मारिनु परेका घटनाहरू दिन प्रतिदिन सुन्दै आइरहेको छ। 24 घन्टा नबित्दै श्रीमान श्रीमती यसको निधन हुन पुग्यो। अब विशेष गरी सल्यान जिल्लामा यो घटना भइरहँदा पालिका स्तरबाट यस्ता खालका कार्यक्रमहरू, जनचेतनाका कार्यक्रमहरू नल्याइदिँदा पनि एउटा कारण देखिन्छ नि।
पालिका स्तरबाट यस्तो खालका मान्छेहरूको एउटा डाटा सङ्कलन गरेर होइन, कुलतमा लागेका मान्छेहरूको डाटा सङ्कलन गरेर पालिकाबाट यो विकृति विसङ्गति हटाउनलाई एउटा मनोपरामर्शको आवश्यकता देखिन्छ। अर्को कुरा यसलाई निषेध गर्नको लागि पालिका स्तरबाट एउटा निर्मम निर्णय लिनुपर्छ कि भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा छ।
हस् हस् हस्, हस्।
त्यही हो।
भनौँ न,
हजुर, अब तपाईँहरू त अनुसन्धान अगाडि बढाइरहनु भएको छ, अझै धेरै कुराहरू त आउन बाँकी पनि होलान्। अहिले चाहिँ प्रारम्भिक अनुसन्धानले के कुरा देखायो सर?
अहिलेसम्म चाहिँ प्रारम्भिक अनुसन्धानमै छौँ हामी।
हजुर।
विशेष गरी घटनाको प्रकृति, घटनास्थलको अवस्था र घरका सदस्यहरूको भनाइ र स्थानीय छरछिमेकीको भनाइअनुसार प्रारम्भिक यति अनुसन्धान गर्दाखेरि चाहिँ हामीले एउटा अनुमान चाहिँ लाउन सक्छौँ, तर यकिनका साथ पोस्टमार्टम नभई भन्न त सकिँदैन।
हजुर।
पहिले चाहिँ श्रीमानले श्रीमतीलाई प्रहार गरेको हो कि जस्तो देखिन्छ, त्यस पश्चात आफू चाहिँ गएर आत्महत्या गरेको जस्तो देखिन्छ घटनाको प्रकृति हेर्दाखेरि।
हजुर।
यद्यपि अहिले अब कम्प्लिट अब डिटेल अनुसन्धान त बाँकी छ, प्रारम्भिक अनुसन्धान यहाँले सोध्नुभयो त्यही देखिन्छ।
हजुर।
र विशेष गरी यो पछिल्लो समय लगातार रूपमा दुईवटा यस्तै प्रकृतिका समान प्रकृतिका घटनाहरू घटे। यसमा मलाई जहाँसम्म लाग्छ, मैले सुनेअनुसार तपाईँहरू पनि त्यहाँ पुगेर आउनुभयो।
हो।
दुवै घटनामा एउटा समानता के छ भन्दाखेरि दुवै घटनामा विशेष गरी हामीले मानसिक रोगलाई हाम्रो समाजले र हामी कसै पनि प्रायोरिटी दिएनौँ, परिवारले पनि दिएन। बनगाड कुमुन्डेको जुन यो सल्यानको अघिल्लो घटना थियो त्यसमा पनि उनी चाहिँ गम्भीर रूपमा मानसिक रोगी थिए र उनलाई उपचारमा लगियो।
थिए।
उपचारमा लगेपछि उनले औषधि खाएनन् र उनले प्रष्ट सङ्केतहरू देखाएका थिए उनी गम्भीर मानसिक रोगी थिए भन्ने।
हजुर।
त्यसमा परिवारले समाजले समयमा ध्यान नदिँदाखेरि पनि त्यो दुर्घटना घट्यो भने यस घटनामा पनि कतै न कतै मानसिक रोगको बिरामी हुनुहुन्थ्यो भन्ने उहाँको परिवारको सदस्यबाट बुझिन्छ।
एकदम। हजुर। योभन्दा अघि पनि श्रीमतीलाई पिट्थे यिनले?
योभन्दा पहिला पनि हो, मान्छे साइको पाराको मान्छे थियो।
ए, श्रीमतीलाई पिट्थे। ए ए ए।
गाउँघरमा नगर्ने, घर परिवारलाई त कुटीको कुटी। हेर्नुहोस् त्यहाँ चाहिँ।